कसैले हेप्दैन, म देखेरै तर्सेर भाग्छ। कसले हेप्नु हो मलाई। एकजना केटा चाहिँ गिलासभरि मेरो त्यो अनुहारहरू चाहिँ हुन्छ नि फेसबुकबाट तानेर लिएर आएछ।
अँ
अनि त्यसले मलाई टिकटकमा पनि देखिरहने नि त।
अँ
अनि मेरो अगाडि आउने बेलामा मास्क नखोलेर यहाँबाट पसिना चाहिँ बगेको छ त्यो केटाको। अहिले 6-7 जना 8 जना।
6-7 जनालाई रोजगार पनि दिनुभएको छ।
हजुर हजुर। आमा पनि बाउ पनि आफै बन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ अलि
अँ
काम गर्दै जाँदाखेरि कुनै टाइममा कुनै ठाउँमा बाधा अवरोध के के आउँछ नि, त्यो टाइममा चाहिँ अलिकति रुन मन लाग्ने अलिकति हुन्छ नि, आफूलाई आफूलाई एकदमै किन मेरो कर्ममा यस्तो भएछु भन्ने टाइपको कुराहरू चाहिँ आफूले आफूलाई मार्गदर्शन क्वेसन आफैले आफूले गर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
तर पनि एक हिसाबले एकल पनि एकदम ठिक छ।
उहुँ। आज हामीसँग चेसङ तामाङ हुनुहुन्छ, जो चाहिँ ब्युटिसियन हुनुहुन्छ। नमस्कार।
नमस्ते फ्याफुल्ला लसो, एकदम फ्यान्टास्टिक।
आरामै हुनुहुन्छ? उहाँ चाहिँ ब्युटिसियन हुनुहुन्छ। अनि कस्तो चल्दैछ हजुरको ब्युटिसियनको काम अहिले?
ठिकै छ, राम्रै छ, चलाइरहेछु, बन्द गरेको छैन।
तपाईँले काम गर्नुभएको चाहिँ कति भयो?
पार्लर गरेको अहिले कति भयो, 18-19 वर्ष भयो।
हजुर,
तपाईँको काठमाडौँमा चाहिँ 16 वर्ष।
16 वर्ष। 16 वर्षमा तपाईँको कोटेश्वर हो मेन भनेको चाहिँ होइन?
कोटेश्वरमा मेरो हेड अफिस छ।
उहुँ,
अहिले बौद्धनगर 2 नम्बर गेटमा चाहिँ हाम्रो मुस्कान ब्युटी सलुनको ब्रान्ड खोलेको छ।
उहुँ, उहुँ।
तपाईँहरू आउनुहोला, म चाहिँ अस्तव्यस्त छु।
के के हुन्छ तपाईँकोमा?
त्यस्तै हाम्रोमा स्किनको हेयरको सबै हुन्छ। अब तपाईँको नेलहरू भयो होइन, नेल, आइल्यासेस एक्सटेन्सन, लिफ्टिङ, तपाईँको हाइड्रोफेसियल,
उहुँ, अहँ, उहुँ। ट्रेनिङ पनि दिनुहुन्छ होइन?
स्टुडेन्ट ट्रेनिङ पनि हाम्रो एकाडेमी हो, मुस्कान ब्युटी सलुन एकाडेमी।
उहुँ, उहुँ। ट्रेनिङमा चाहिँ के के हुन्छ तपाईँकोमा?
ट्रेनिङमा हाम्रो बेसिक, एडभान्स, डिप्लो, स्पेसल सबै हुन्छ, तपाईँको नेलदेखि सबै।
सबै हुन्छ। भन्नुपर्दा एकल महिला पनि हुनुहुन्छ होइन अहिले?
एकल महिला, त्रिपल महिला भन न, छोराछोरी पनि छ नि।
छोराछोरी चाहिँ कति छ तपाईँको?
छोराछोरी, एउटा छोरा एउटा छोरी छ।
अहँ,
एकल महिला भन्न मिल्दैन, हस्बेन्ड नभएको महिला।
अँ, हस्बेन्ड नभएको चाहिँ।
पार्लर सम्बन्धी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा कुरा हामीलाई मान्छे आउनु पर्यो होइन, अनि मान्छे आउनु पर्यो, अब त्यही अनुसारको हामीले सर्भिस दिन सक्नु पर्यो होइन, त्यही अनुसारको अपडेट हुन सक्नु पर्यो हरेक कुरामा, टेक्नोलोजी हरेक कुरामा होइन अपडेट भयो अथवा राम्रोसँग निट एन्ड क्लिन काम गरेर क्लाइन्टलाई खुसी बनाउन सक्यो भने नेपालमा पनि छ भन्छु म चाहिँ।
उहुँ, उहुँ, अहँ, उहुँ, उहुँ।
पेट पाल्न अब अरू त के गर्न सक्छ र होइन।
स्कोप चाहिँ छ। अहँ, अहँ। जस्तै तपाईँ त 12-15 वर्ष गर्नुभयो यही क्षेत्रमा होइन?
हजुर हजुर।
के के प्रगति चाहिँ कस्तो गर्नुभयो तपाईँले 12-13 वर्षमा?
प्रगति भनेको त कस्तो प्रगति भन्नाले,
हरेक कुरा कतिजना स्टुडेन्ट चाहिँ तपाईँले निकाल्नुभयो होइन?
प्रगति त एउटा छोरा पाएँ, एउटा छोरी पाएँ होइन, एउटा पार्लरबाट दुईवटा पार्लर बनाएँ होइन, त्यो त हो नि।
अहँ, अहँ, अहँ,
अब प्रगति त्यसलाई प्रगति भन्न मिल्दैन, स्ट्रगल भनौँ न।
अहँ, सँग अहँ,
दुःख गर्दैछु आज पनि होइन, अब भोलिको दिनमा पनि अब गर्नुपर्छ। मेरो चाहिँ एउटा काम गर्ने ऊ चाहिँ तीव्र गतिमा काम गरिरहेछ भनौँ न।
अहँ,
अब कामले मलाई माया गरेछ, मैले पनि कामलाई माया गरेछ।
अहँ,
यही कुराहरूलाई चाहिँ दुवैजना उ गरेर चाहिँ अगाडि बढिरहेछु।
अहँ,
कामले मलाई माया गर्छ, मैले कामलाई माया गर्छ, त्यही भएर खाना नलाउन दुःख छैन भनौँ न।
अहँ। जस्तै तपाईँले अहिलेसम्म कतिजना स्टुडेन्टलाई चाहिँ ट्रेनिङ दिनुभयो?
गनेर सत्य छैन त्यो त, धेरै धेरै भइसक्यो नि।
धेरैजनालाई धेरैजनालाई दिनुभयो।
हजुर हजुर हजुर।
धेरैजनालाई दिनुभयो। तपाईँ चाहिँ मुस्कान ब्युटी पार्लरको चाहिँ प्रोप्राइटर हुनुहुन्छ अहिले होइन?
प्रोपाइटर, हजुर हजुर हजुर।
कतिजनालाई रोजगार दिनुभएको छ अहिले?
अहिले 6-7 जना 8 जना।
6-7 जनालाई रोजगार पनि दिनुभएको छ।
हजुर हजुर। भएको बेलामा चाहिँ अब उनीहरू काम नगर्ने नसक्ने टाइम मानौँ न, धेरै भयो भने म पनि गर्छु,
उहुँ,
स्टाफलाई मात्रै दलाउँदिनँ भनौँ न, म पनि गर्छु।
अहँ,
छोरी पनि अब गर्न सक्ने भइसक्यो, मेरो छोरी 11मा पढ्छ, छोरीले अब एउटा ब्रान्च सम्हाल्ने भएको छ होइन, एकदम ह्याप्पी।
अहँ, उहुँ,
मेरो काम मेरो उसलाई चाहिँ ऊ खुड्कीलाई एउटा दह्रो खम्बा भएर चाहिँ मेरो छोरी पिल्लर भएर उभिएको छ, त्यो नै मेरो प्रगति भनौँ न।
अहँ, अहँ,
अब बाबु अलि सानो छ, बाबुलाई अझै केही अब पढ्दैछ बाबु, बाबुको त अहिले हुनै नगरौँ, उसलाई भनेको अहिले मिठो खाना होइन, आमा टाइममा आइदिए होइन, त्यति मात्र छ उसलाई, उसलाई कसैको मतलब छैन।
अहँ, उहुँ, अहँ, उहुँ।
त्यही हो।
जस्तै तपाईँ अघि नै भने मैले एकल महिला भनेर होइन, एकल महिलालाई चाहिँ स्ट्रगल गर्नलाई चाहिँ कतिको गाह्रो चाहिँ महसुस गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। काम भएपछि एकल महिला न ऊ के अरे बिहे भएको महिला केही पनि हुँदैन, काम भएपछि गाह्रो चाहिँ हुँदैन होइन।
अँ
अब मान्छेहरूले भन्छ नि अब केटा मान्छेलाई चाहिँ एकदमै गाह्रो छ है, केटा मान्छेलाई कमाएर खुवाउनु भन्छ नि मान्छेले, तर त्यस्तो होइन।
अँ अँ
किन भन्दाखेरि आमा पनि बाउ पनि आफै बन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ अलि
अँ
काम गर्दै जाँदाखेरि कुनै टाइममा कुनै ठाउँमा बाधा अवरोध के के आउँछ नि, त्यो टाइममा चाहिँ अलिकति नै स्थितिमा चाहिँ ओहो अलिकति रुन मन लाग्ने, अलिकति हुन्छ नि आफूलाई आफूलाई एकदमै किन मेरो कर्म यस्तो भएछु भन्ने टाइपको कुराहरू चाहिँ आफूले आफूलाई मार्गदर्शन क्वेसन आफूले आफूले गर्छ होइन।
उहुँ, भनौँ। उहुँ, उहुँ,
तर पनि एक हिसाबले एकल पनि एकदम ठिक छ।
उहुँ, अँ,
किन भन्दाखेरि कसैले गाली गर्छ भने पनि छैन, कसैले केही भन्दा पनि छैन होइन।
उहुँ,
आफ्नो खुसीले चल्यो, रङ वेमा हिँड्नु भएन, राइट वेमा हिँडेर काम गऱ्यो भने एकल महिलालाई बाधा अवरोध त्यस्तो त आउँछ।
अँ, अँ,
त्यो किन आउँछ भन्दाखेरि बरु समाजको मान्छेले हामीलाई, मलाई पहिला चाहिँ के लाग्छ, समाजको मान्छेले कुदृष्टि लाउँछ, समाजको मान्छेले चाहिँ हामीलाई नराम्रो हुन्छ।
अँ, उहुँ, उहुँ,
तर त्यो एकल महिला अथवा अलिकति पछाडिको दिदीबहिनीहरूलाई अथवा मलाई नै भनौँ न, अब म अब सक्षम छु जस्तो लाग्छ, काम गर्छु, खान्छु, दुईवटा बच्चालाई पालिरहेछु होइन।
उहुँ, उहुँ, उहुँ,
अब 7-8 जना 10 जनालाई मैले रोजगारी दिएको छु होइन।
उहुँ,
तर मलाई त मान्छेले आफ्नै मान्छेहरूले कति खेत खन्ने, कति धेरै उसलाई अब यसलाई चाहिँ यो कसरी यति साह्रो खुसी भयो, यसलाई चाहिँ आँखा तरेर हुन्छ कि होइन, यसलाई डाङडुङ गरेर हुन्छ कि भन्ने टाइपको चाहिँ व्यवहारहरू गर्दो रहेछ।
अँ, उहुँ, उहुँ, उहुँ,
अब कसैले एक गर्दैन भने पनि दुई नगर्ने खालको मान्छे हो, त्यही हो।
अँ।
अब
हेर्दा त जस्तै तपाईँलाई डरलाग्दो देखिन्छ होइन?
होइन, एकल महिला भएपछि यतिको ज्याङ्गो चाहिँ हुनुपर्छ, लुरी भएर बस्नु हुँदैन।
पा पार्लरमा आउनेहरू चाहिँ यसो कहिलेकाहीँ ओहो मान्छे देखेर डराउने त्यस्तो छ कि छैन?
त्यस्तो छैन। एकचोटि चाहिँ अस्ति नै त्यो के भ्यालेन्टाइन डे कि के भन्छ नि, त्यो टाइममा चाहिँ एकजना केटा चाहिँ गिलासभरि मेरो त्यो अनुहारहरू चाहिँ हुन्छ नि फेसबुकबाट तानेर लिएर आएछ।
ओ। अँ,
अनि त्यसले मलाई टिकटकमा पनि देखिरहने नि त।
अँ।
अनि मेरो अगाडि आउने बेलामा मास्क नखोलेर यहाँबाट पसिना चाहिँ बगेको छ त्यो केटाको।
तपाईँलाई देखेर।
मलाई देखेर चाहिँ उसले अब सानो अलिकति ठिक्कको होइन, अब त्यो देखेर आएको होला।
अँ,
तर मेरो अगाडि आउँदाखेरि त्यो त्यस्तो चाहिँ भएको छ। तर्सिने छैन, मैले गरेको कामलाई माया गरेर अब मेरो जुन हरेक कामहरूलाई सपोर्ट गरेर नै म यहाँ छु भन्छु म चाहिँ।
उहुँ, उहुँ, अँ। तर अँ,
यदि मेरो कामलाई माया गरेर म यो लेभलमा छु भन्छु म चाहिँ।
तपाईँलाई देख्दा चाहिँ अलिकति कडा खालको जस्तो देखिन्छ हामीले हेर्दा नि, तर तपाईँ त्यस्तो चाहिँ हुनुहुन्न।
म कडा त कडा छु, काभ्रे जिल्लामै जन्मेको छैन होला म जस्तो कडा। कडामा राम्रोलाई राम्रो छु म, नराम्रोलाई नराम्रो छु।
अँ, अँ,
कसैले मलाई इज्जत गरेर बोल्छ भने त्यसलाई म इज्जत गरेर बोल्ने छु होइन।
उम्,
अब कसैले मलाई एक गर्दैन भने उसलाई म गर्नुपर्छ भन्ने छ र छैन नि, त्यो हो।
अँ,
अब कसैले मलाई दिदी बहिनी मलाई राम्रो सजेस्ट दिन्छ भने म पनि त्यो हिसाबले नै, कसैले खुट्टा तान्छ भने त्यो लात पनि हान्न जानेको छु, त्यही भन्छु म चाहिँ।
अँ, यत्तिको कडा चाहिँ हुनु पऱ्यो।
यति चाहिँ हुनु पर्यो, सिङ्गल एकल महिला भएपछि चाहिँ झुक्नु भएन, गलत काम गर्नु भएन होइन, कोही कसै देखेर फ्रिस हुने होइन, त्यही हो।
अँ, अँ। तपाईँलाई जस्तै एकल भनेर जसले चिन्नुहुन्छ नि, उहाँहरूले चाहिँ हेर्ने नजर कस्तो छ तपाईँलाई? अलिकति हेपेर बोल्ने त्यस्तो पनि गर्छन् नि होइन कतिपय?
कसैले हेप्दैन, म देखेरै तर्सेर भाग्छ। कसले हेप्नु हो मलाई? मैले भने नि बाहिरी समाजको मान्छेहरूले हेप्दैन, कसैले हेप्दैन।
अँ,
उनीहरू पनि समाजमा सबै कुरा उनीहरूले थाहा पाएर सबै कुरा झेलेर आएको हुन्छ होइन।
अँ,
अब यो आफ्नै हुन्छ नि, आफ्नो जुन मान्छेलाई जुन खम्बामा जुन पिल्लरको चाहिँ कहाँनिर क्यान्सर भएको छ, कहाँनिर भत्किन लागेको छ, त्यो कुरा चाहिँ आफ्नो मान्छेहरूलाई थाहा हुन्छ कि।
उहुँ, अँ, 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 अँ,
यही भनेर म तोक्दिनँ कि, सुन्नुभयो नि। त्यो जुन क्यान्सर भएको ठाउँमा चाहिँ यसलाई धक्का मार्ने कि, यसलाई कोटार्ने कि, यसलाई सिँगा हाल्ने कि, यसलाई सियोले छिराउने कि भन्ने टाइपले चाहिँ टार्गेट गर्दो रहेछ क्या।
अँ, अँ,
त्यो ठाउँमा चाहिँ हामी नडगमगिकन नडराइकन चाहिँ अगाडि बढ्नुपर्छ होइन।
अँ,
सबभन्दा कुरो कस्तो भन्दाखेरि अब त्यस्तो मरिहत्ते पछि लाग्ने त धेरै भइहाल्छ नि होइन।
अँ, त्यस्तो चाहिँ हुन्छ।
आफूले चाहिँ मान्छे चिन्नु पर्यो होइन, त्यही हो।
अँ, जस्तै अब तपाईँहरूको त तपाईँ तामाङ हुनुहुन्छ होइन, तामाङ समुदायको लोसार आउँदैछ अब 2 दिन पछाडि होइन?
लोसर, ह्याप्पी लोसर सबैजनालाई, मेरो दिदीबहिनी दाजुभाइ देश विदेशमा रहनुभएको सम्पूर्णलाई ह्याप्पी लोसर।
अँ, अँ,
भन्न चाहन्छु।
तपाईँले चाहिँ कसरी मनाउने सोच्नु भएको छ यसपालि?
मलाई त यो जब मेरो घरमा त्यस्तो घटना घटिसकेपछि मलाई त्यस्तो अलिकति हुन्छ नि, यो भिडभाड हुन्छ नि, यो अलि रमाइलो गरौँ, कतै घुम्न जाऊँ होइन, केही गरौँ भने चाहिँ मलाई चाहिँ त्यो छैन।
अँ उम्,
किन भन्दाखेरि अहिले सिर्फ मलाई के छ भने मेरो छोरछोरीलाई पाल्नु छ, मेरो छोरछोरीले भनेको कुराहरूलाई मैले पुर्याउनु छ, उनीहरूलाई राम्रो ठाउँमा पुर्याउनु छ, त्यो नै हो मेरो लागि चाहिँ अहिले उयो गरेको चाहिँ के भन्छन्
अँ अँ। तपाईँको लक्ष्य अहिले चाहिँ छोराछोरीको भविष्य हेर्ने चाहिँ भनौँ न।
अहिले चाहिँ त्यस्तो केही पनि छैन।
उम्,
अनि अहिले चाहिँ कामलाई नै प्राथमिकता दिइरहेछ होइन।
उम्। चलाउँदा चाहिँ होइन।
म राम्रै छु त हेर्छ नि, अलिअलि त म पनि राम्रै छु जस्तो लाग्छ, हेर्छ, खै किन हेर्छ यस्तो होला, ओहो यो संसारमै नभएको यो कस्तो खालको कपाल बनाएको 1.5 लाख होइन, यो अब मेरो जस्तो अनुहार मेरो जस्तो ऊ भएको मान्छे नदेखेर नै डराएर हेरेको होला, राम्रो भनेर त होइन होला होइन।
अँ, अँ, उम्, उम्। जस्तो तपाईँको यहाँ बौद्धको चाहिँ कहाँनिर हो ठ्याक्कै?
बौद्ध मेरो यो 2 नम्बर गेट
उम्,
बाट भित्र छिरे पनि भयो, 1 नम्बर गेटबाट भित्र छिरे पनि भयो।
उम्। जस्तै तपाईँले कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी गर्ने?
यो Muskan beauty salon and academy, मेरो मुस्कान ब्युटी सलुन चाहिँ चलाएको लगभग धेरै नै भइसकेछ होइन।
उम्,
अनि चेसाङ तामाङ मेरो फेसबुकमा नाम, अनि उसमा पनि टिकटकमा पनि मेरो chesangtamang@yahoo.com अनि chesangtamang15@yahoo.com छ होइन।
उम्, उम्। जस्तो अँ,
मेरो कन्ट्याक्ट नम्बरहरू पनि मैले चेसाङमा चेसाङ तामाङ अनि मुस्कान ब्युटी सलुन गरेर दुईवटा चाहिँ मैले राखेको छ।
उम्, अँ। त्यसरी चाहिँ कन्ट्याक्ट गर्न सकियो।
कन्ट्याक्ट गर्न सकिन्छ, आउनुहोला, सर्भिस लिनुहोला, राम्रो भए हामीलाई भन्नुहोला, होइन राम्रो भए अरूलाई भन्नुहोला, नराम्रो भए हामीलाई भन्नुहोला, हामी
अँ, तपाईँहरूलाई भन्नु होला होइन। अँ,
सुध्रिने सुधार्ने काम गर्नेछु। अब अझ पनि कति कुराहरू सिक्न बाँकी छ होइन, अनि सिक्दैछु, नयाँ नयाँ अपडेट हुँदैछु होइन।
उम्, उम्, उम्,
तर पनि आज योभन्दा पनि अलि राम्रो बनाउने कोसिसमा छु होइन। योभन्दा पनि राम्रो सर्भिसमा छ नि, कुनै अब भुलचुक भएमा होइन, त्यो कुराहरूमा पनि कतिपय स्टाफहरूले काम बिगारिदिन्छ, कुनै बेला कस्तो हुन्छ नि, कतिपय कुराहरू सहनु पर्ने हुन्छ होइन, त्यही हो।
अँ, उम्, उम्। जस तपाईँको प्रगति हुँदै जाओस् होइन, पछि पनि फेरि बोल्ने मौका मिलोस्, हामी नि त्यही कामना गर्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद,
हस्, धन्यवाद।
हस्, धन्यवाद।